सीआईबीको सम्पूर्ण रिपोर्टहरू लुकाइएको थियो, त्यो सबै प्रतिवेदनहरू लिखतहरू पेश गर्नु भनेर आज भनिएको अवस्था छ। पहिलो आदेश चाहिँ अत्यन्त महत्त्वपूर्ण आदेश। यो रवि लामिछानेसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने, सरकार राख्ने विषयको आदेश मगाइएको छ र जाहेरी रवि लामिछानेका विरुद्धमा परेका जाहेरीहरूको पनि झिकाउनु भनिएको छ। जसरी जाहेरी परेको छैन, ठाडो आदेश मात्रै हो भनेर भनिएको थियो।
कानुनमा के छ के छैन होइन, दोषीलाई चाहिँ कारवाही हुनु पर्यो भन्ने कुरो हो।
हो, तपाईँको चासोको विषय
यो निवेदन कसरी पर्यो, ठाडो पर्यो कि तेस्रो पर्यो, यसमा सवाल भएन। पैसा चाहिँ कसरी गयो भन्ने चाहिँ कुरा गरौँ न। यहाँ चाहिँ पैसा गयो कि गएन, फिर्ता कसरी, फिर्ता छड्के भएर आउँछ कि बाङ्गो भएर आउँछ कि, त्यो चाहिँ विषयको कुरो हो।
अनि फिर्ता हुन्छ कि हुँदैन? सिधै सिधै आउँछ।
सिधै आउँछ कि
टार्गेट पनि त फेरि गृहमन्त्री छन्, गृहमन्त्री गएपछि सरकार ढल्छ, गाह्रो छ नि त।
होइन, टार्गेट गृहमन्त्री हुन्।
सूर्य दर्शन सहकारीको पीडित, रकम नभनौँ, रकम नभनौँ, हामी पीडित हौँ।
कति रकम हो? हुन्छ।
मेन कुरा हामीलाई न्याय चाहियो, हाम्रो बचत फिर्ता हुनु पर्यो, त्यसको लागि आएको।
महान्यायाधिवक्तालाई किन बोलेको भनेर र गृहमन्त्रीका विरुद्ध किन बोल्न लगाएको भनेर सर्वोच्चमा रिट निवेदन दिइएको थियो। यसका लागि पख्नु न, संसदीय छानबिन समिति गठन भइरहेछ, तपाईँहरू गृहमन्त्रीलाई टार्गेट गरेर किन जानुभयो भन्ने कुरो हो क्या?
त्यस्तो व्यक्तिबाट पाउनु म राख्दैछु। यस्तो जटिल इस्युमा यदि छानबिन नगर्ने हो, यिनलाई कारवाही नगर्ने हो भने अब के हुन्छ? अब रह्यो यहाँ जुन भन्नुभयो, अब
गृहमन्त्रीलाई किन टार्गेट?
किन गृहमन्त्रीलाई टार्गेट भन्ने विषय यो एउटा संयोग हो है, यो कसैलाई टार्गेटको विषय होइन, यो एउटा संयोग हो। उहाँ नै गृहमन्त्री हुनुभयो। अब यो ठाउँमा अहिले रवि लामिछाने गृहमन्त्री नभए अरू कोही पनि गृहमन्त्री हुन सक्नुहुन्थ्यो एबिसिडी।
जाहेरी पनि पर्यो, उहाँको विरुद्ध प्रमाण पनि यथेष्ट मात्रामा सरकारी निकायसँग छ। उहाँ गृहमन्त्री किन बन्नुभयो भने त्यो जाहेरी अनुसन्धान गर्ने विभागको चिफ उहाँ हुनुहुन्छ भने त्योलाई निश्चित पार्नको लागि उहाँ गृहमन्त्री बन्नुभयो। सत्तामा साझेदारी गर्ने क्रममा उहाँले गृहमन्त्री चाहिन्छ भनेर उहाँले किन बखेडा गर्नुभयो?
के थाहा, काम गर्न हो कि काम गर्न हो, काम गरेर देखाउने इच्छा हो कि?
यही होइन, यही प्रमाण लुकाउनलाई उहाँ गृहमन्त्री बन्नुभएको होइन। यो नेपाली जनताले बुझेका छैनन्। यो दिउँसोको घाम झैँ छर्लङ्ग छ।
निवेदन कसरी पर्यो कसरी परेन यो पछि मिलाउँला, अहिले चाहिँ पैसा कसरी आउँछ के हुन्छ त्यतातिर लागौँ। त्यो भएको हुनाले हामीले बुझाएकै हो र यो निवेदन उप पनि विभिन्न संसदको रोस्ट्रमबाट, महान्यायाधिवक्ताको कार्यालयबाट र चाहिँ तपाईँको गृह मन्त्रालयबाटै र चाहिँ यो कुरा के भयो भने परेको छैन भनेर जसरी लुकाइयो त्यो नहोस् भनेर हामी चाहिँ आज यो सर्वोच्च अदालतको अगाडि उपस्थित भएका छौँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि एक हिसाबले भन्ने हो भने संसदीय छानबिन समितिबाट छानबिन भइरहेको छ। सहकारी ठगी प्रकरणको विषयमा संसदीय छानबिन समितिले काम थालिसकेको छ। अर्कोतर्फ सर्वोच्च अदालतमा पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका विरुद्ध जुन किसिमले रवि लामिछानेको विरुद्धमा काहीँ पनि जाहेरी परेको छैन भनेर महान्यायाधिवक्ताले बोले, जसरी संसदीय छानबिन समिति विशेष गरेर राज्य व्यवस्था तथा सुशासन समितिमा आइजिपीले बोले र संसदमा, सार्वभौम संसदमा उभिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोले, त्यसका विरुद्ध विशेष गरेर महान्यायाधिवक्ता र महान्यायाधिवक्तालाई किन बोलेको भनेर र गृहमन्त्रीका विरुद्ध किन बोल्न लगाएको भनेर सर्वोच्चमा रिट निवेदन दिइएको थियो। उक्त रिट निवेदन उप 2 दिन बहस भयो, आज दोस्रो दिन र आज महत्त्वपूर्ण आदेशहरू आएका छन्। त्यो भनेको कहाँ कहाँ जाहेरी परेको छ त्यो जाहेरीको बारेमा जानकारी गराउनु अदालतलाई र अर्को भनेको सीआईबीले जुन अनुसन्धान गरेको थियो त्यो अनुसन्धानको विषयमा केही कुराहरू लिक भएका छन् चोर बाटोबाट, तर वैधानिक बाटोबाटै ती रिपोर्टहरू ल्याउनु भन्ने आदेश भएको छ। हामी थप कुरा गर्दैछौँ कानुन व्यवसायीसँग पनि र पीडितहरूसँग पनि। कीर्तिनिधि शर्मा कानुन व्यवसायी हुनुहुन्छ, भन्नुहोस् कीर्तिनिधि सर।
म अलिकति एउटा उखान छ नि, you are so high but laws are always above you. तिमी जतिसुकै माथि माथि छौ तर तिमीभन्दा पनि माथि कानुन छ भन्ने एउटा उखान छ।
कानुन
त्यो कानुनमा भएको व्यवस्था पनि त्यही नै हो भने प्रधानमन्त्री होस् चाहे उपप्रधानमन्त्री होस् चाहे राष्ट्रपति नै किन नहोस्, कानुनभन्दा माथि कोही पनि छैन भने अहिले हाम्रो उहाँहरूको मिसन, हाम्रो पनि एउटा अब उद्देश्य एउटा के हो भने मुलुकमा कानुनको शासन हुनुपर्दछ, कानुनको शासनले जीवन्तता पाउनु पर्दछ भन्ने नै अहिले हो। र अहिले संसदलाई एउटा गुमराहमा पारेर राष्ट्र प्रधानमन्त्रीज्यूबाट संसदमा एउटा आफ्नो भनाइ राखिया छ।
अनि गृहमन्त्रीबाट उप प्रधानमन्त्रीबाट पनि मेरो विरुद्ध त उजुरी परेकै छैन भनेर जुन गरिएको छ, त्यो सार्वभौम जनता सार्वभौम संसदमाथिको धोकाधडी जुन प्रधानमन्त्रीबाट पनि भयो, उप प्रधानमन्त्री र गृहमन्त्रीबाट पनि भयो, त्यो मिल्दैन। त्यो कानुन र संविधानको मूल्य मान्यताभन्दा बाहिर छ। तिनलाई कानुनको कटघरामा ल्याइनु पर्दछ, कानुन बमोजिम कारवाही गर्नुपर्दछ। र यस्तो अहिले जुन विषय मूल प्रसङ्ग सहकारीको अपचलन हो, यस्तो यतिका रकम एउटा मकै बेचेर खाएको पैसा, एक छाक खाएर बचाएको पैसा, त्यस्तो सहकारी उहाँहरू यहाँ तपाईँले कुरा पनि गरिसक्नुभयो, त्यो रकम चाहिँ अपचलन गरिएको छ भने त्यस्तो म राख्दैछु, पक्नु त्यस्तो व्यक्तिबाट पाउनु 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 पाउनु
त्यही त यो यसका लागि पर्नु न, संसदीय छानबिन समिति गठन भइरहेछ, तपाईँहरू गृहमन्त्रीलाई टार्गेट गरेर किन जानुभयो भन्ने कुरो हो क्या?
म राख्दैछु। यस्तो जटिल इस्युमा यदि छानबिन नगर्ने हो, यिनलाई कारवाही नगर्ने हो भने अब के हुन्छ? अब रह्यो यहाँ जुन भन्नुभयो, अब हेर्नुहोस् न, छानबिन समिति जुनको कुरा छ, छानबिन समितिले फङ्सनिङ गर्नै सकेन, अहिले पनि एउटा सुस्त अवस्थामा छ।
गृहमन्त्रीलाई किन टार्गेट गर्ला? 2 महिना संसद अवरोध गरेर बनेको संसदीय समिति हो त्यो।
म राख्दैछु, छानबिन समितिले काम गर्न सकेको देखिँदैन, सुस्त गतिमा छ। छानबिन समितिलाई पनि सक्रिय गराउनुपर्छ भनेर एउटा अहिलेको एउटा जनआवाज हो होइन। अहिले त्यो कुरातिर नजाउँ। अहिले जुन यो उहाँको विरुद्ध जुन जाहेरी पर्यो, उहाँको विरुद्ध जुन ठाडो उजुरी पर्यो, मैले अघि पनि भने ठाडो उजुरी र जाहेरी एउटै हो भनेर भने, र त्यस्तो जाहेरी पर्दा पर्दै पहिलो कुरा, दोस्रो कुरा उहाँको विरुद्ध जाहेरी पनि पर्यो, उहाँको विरुद्ध प्रमाण पनि यथेष्ट मात्रामा सरकारी निकायसँग छ। उहाँ गृहमन्त्री किन बन्नुभयो भने त्यो जाहेरी अनुसन्धान गर्ने विभागको चिफ उहाँ हुनुहुन्छ भने त्योलाई निश्चित पार्नको लागि उहाँ गृहमन्त्री बन्नुभयो। सत्तामा साझेदारी गर्ने क्रममा उहाँले गृहमन्त्री चाहिन्छ भनेर उहाँले किन बखेडा गर्नुभयो?
के थाहा, काम गर्न हो कि काम गर्न हो, काम गरेर देखाउने इच्छा हो कि
यही प्रमाण लुगाउनलाई उहाँ गृहमन्त्री बन्नुभएको होइन। यो नेपाली जनताले बुझेका छैनन्। यो दिउँसोको घाम चाहिँ छर्लङ्ग छ। तसर्थ कानुनभन्दा माथि कोही पनि हुन सक्दैन, उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामी बुझिरहेको।
काम गरेर देखाउन होला कि योभन्दा अगाडि छोटो अनुभव थियो, थप काम गर्ने चाहना थियो होला।
हेर्नुहोस्, अब यसलाई मैले सबै नेगेटिभ मात्रै लिन्न, तर अहिले यतिखेर उहाँले सरासर कानुनलाई चाहिँ कुल्चेको देखिन्छ।
के के भएको ल भन्नुहोस्।
आज सम्मानित सर्वोच्च अदालतले महत्त्वपूर्ण आदेश गरेको छ। म समस्त दर्शकहरूलाई जानकारी गराउन गइरहेको छु र आज दुई तिनवटा कुराहरूमा आदेश केन्द्रित रहेर आदेश आएको छ। पहिलो कुरा त सिआइबीको प्रतिवेदनको बारेमा समस्त डिटेल्स लेखी पठाउनु, सकल डकुमेन्टसहित पठाउनु भनेर आज सम्मानित अदालतले आदेश सिआइबीको प्रतिवेदनलाई सिआइबीको सम्पूर्ण रिपोर्टहरू लुकाइएको थियो, त्यो सबै प्रतिवेदनहरू लिखतहरू पेश गर्नु भनेर आज भनिएको अवस्था छ।
सिआइबीको त्यही हो।
पहिलो आदेश चाहिँ अत्यन्त महत्त्वपूर्ण आदेश। यो रवि लामिछानेसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने, सरोकार राख्ने विषयको आदेश मगाइएको छ र जाहेरी रवि लामिछानेका विरुद्धमा परेका जाहेरीहरूको पनि झिकाउनु भनिएको छ। जसरी जाहेरी परेको छैन, ठाडो आदेश मात्रै हो भनेर भनिएको थियो, अहिले कानुनले के भन्छ भने, प्रचलित कानुनले के, ठाडो आदेश पनि, ठाडो उजुरी, सरी, ठाडो उजुरी पनि जाहेरी नै हो। जस्तो कि हेर्नुहोस्, हामी कहाँ प्रचलित कानुनमा भएको व्यवस्था के हो भने जाहेरी नै दिनुपर्छ भन्ने छैन। जाहेरी लेख्न नसक्ने अवस्थाका मान्छेहरू पनि त हुन सक्छन् नि। तिनले ठाडो जाहेरी लेखेर उजुरी दिने, निवेदन दिने, ठाडो उजुरीलाई प्रहरीले जाहेरीको प्रारूपमा तयार गर्नुपर्छ भनेर कानुनमा लेखिएको छ। ठाडो निवेदन पनि जाहेरी नै हो। जसरी जाहेरी परेको छैन, के अरे प्रधानमन्त्रीले हाम्रो संसदमा बोल्ने बेलामा जाहेरी परेको होइन, ठाडो निवेदन हो भन्नुभएको थियो। ठाडो निवेदन पनि जाहेरीको परिभाषाभित्र पर्छ। ठाडो निवेदनलाई कसैले कुनै पनि व्यक्तिले जाहेरी दिन्छ अथवा जाहेरी दिन सक्दैन, ठाडो निवेदन दिन्छ भने प्रहरी कर्मचारीले त्यसलाई जाहेरीको प्रारूपमा लेखेर लेखबद्ध गरेर दर्ता गर्नुपर्छ भन्ने जुन कानुनी व्यवस्था हो, त्यो अनुसार ठाडो निवेदन पनि जाहेरीको परिभाषाभित्र पर्ने हुनाले त्यसलाई पनि झिकाइयोस् भनेर हामीले बहसको क्रममा उठायौँ, त्यसलाई पनि झिक्ने आदेश भएको छ।
दुईटा, ए एउटा सिआइबीको रिपोर्टहरू, अर्को त्यो ठाडो जाहेरी हो अथवा के जाहेरी हो, त्यो जाहेरीको विवरण।
र हजुर त्यो पनि झिकाइएको छ र अन्य सम्बद्ध कागजहरू अरू सम्बद्ध उहाँका विरुद्ध के गति परेको छ र प्रधानमन्त्रीले एउटा संसदमा जुन बोल्नुभयो, उहाँ प्रधानमन्त्रीले संसदमा के बोल्नुभयो भने हाम्रा सम्माननीय प्रधानमन्त्रीले उहाँको विरुद्ध जाहेरी परेको थियो भन्नुभएको थियो नि। अनि गृहमन्त्रीले के भन्नुभयो, मेरो विरुद्ध कहीँ जाहेरी परेको छैन भन्नुभयो। संसदमा बोल्दा पनि दुईजनाको कुरा फाट्यो, प्रधानमन्त्रीको कुरा र गृहमन्त्रीको कुरा फरक फरक आएको हुनाले
ठाडो जाहेरी भनियो।
ठाडो जाहेरी भनेको जाहेरी त हो नि, ठाडो निवेदन भन्नुहोस् न, ठाडो निवेदन भनेकै जाहेरी हो।
ठाडो निवेदन, ठाडो निवेदन।
मैले अघि राखिने कुरा त्यो सबै एउटा फाइलहरू रेकर्डहरू झिकाइयोस् भनेर आदेश आज आदेश भएको छ। यो आदेशले रवि लामिछाने विरुद्ध उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको जुन रिट परेको छ जुन एउटा उजुरी कारवाही गर्नुपर्छ भन्ने अवस्थाको छ, त्यसलाई के त भने प्रमोट गर्ने खालको छ। र अर्को शब्दमा भन्नुपर्दाखेरि उजुरीकर्ता अथवा निवेदक हाम्रो मागलाई एउटा प्रमाणित हुने एउटा बढी एउटा महत्त्वपूर्ण राख्छ, दखल गर्ने हुनाले, सम्बन्ध राख्ने हुनाले त्यो आदेश गरिएको छ। यो आदेश अत्यन्त कानुन बमोजिम आएको आदेश हो, संविधानको सीमाभित्र रहेको आएको आदेश हो। अब केही दिनमा यो कागजहरू झिकाइसकेपछि अनि पेशीमा चर्चा, हामीले बहसको लागि हामी सम्मानित अदालत समक्ष प्रस्तुत हुनेछौँ।
ए भनेको यसो भयो, ठिक छ, ठाडो उजुरी पनि ठाडो निवेदन पनि जाहेरी नै हो भनेर तपाईँले भन्नुभयो। तर जसरी दाबी गर्दै आएका थिए गृहमन्त्रीले र प्रधानमन्त्रीले जसरी बोल्नुभयो संसदमा, त्यही अनुसारको ठाडो जाहेरी ठाडो निवेदन नै हो यो?
मैले पटक पटक भने हेर्नुहोस्, एउटा मैले तपाईँलाई अझै
होइन, मैले बुझेँ,
म प्रष्ट भाषामा बोलिदिन्छु।
तपाईँ
कसैका विरुद्ध, कसैका अहिले उप प्रधानमन्त्री तथा गृहमन्त्रीका विरुद्ध ठाडो निवेदन पर्यो। कसरी निवेदन पर्यो? उहाँले सहकारीको रकम अपचलन गर्नुभयो, सहकारीको रकम हिनेमेना गर्नुभयो, उहाँलाई ठगीमा कारवाही गर्नुपर्छ भनेर जुन उजुरी पर्यो हो, त्यो ठाडो त्यही ठाडो निवेदन पर्यो नि, त्यो ठाडो निवेदन भनेकै जाहेरी दरखास्त हो।
त्यही ठाडो निवेदनै हो नि, ठाडो निवेदन हो नि है।
किनभने निवेदक उजुरीकर्ताले जाहेरी लेख्न सकेन मान्नुहोस्।
त्यो त फेरि तपाईँले मात्र भनेर हुने भएन क्या, अदालतले भन्नु पर्यो।
यहाँ सुन्नुहोस् न कुरा, कानुनमा भएको व्यवस्था के हो भने कसैले कसैका विरुद्ध ठाडो निवेदन दियो भने त्यसलाई प्रहरी कर्मचारीले जाहेरीको रूपमा ढाँचामा प्रारूप तयार गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हो।
अनि यतिका बहस किन भयो त? ठाडो चाहिँ नि निवेदन हो कि उजुरी हो, जाहेरी हो भनेर किन यत्रो बहस भयो?
कुरा सुन्नुहोस् न, यहाँ यस कुरा यसो भयो, बहस कसरी भयो भने आजको बहसको गराइको कुरा के हो भने सारांश म तपाईँलाई अझ पनि म प्रश्न के पार्न चाहेँ भने प्रधानमन्त्रीले, हाम्रा गृहमन्त्रीले संसदमा के बोल्नुभयो? मेरो विरुद्धमा कहीँ जाहेरी परेकै छैन भन्नुभयो नि। अनि म राख्दैछु, अनि ठाडो निवेदन भन्नुभयो, अनि मानव कार्यालयले क्लिन चिट दिनुभयो।
होइन, ठाडो निवेदन भन्नुभयो, ठाडो निवेदन भन्नुभयो क्या? अब त
वैशाख 24 गते, वैशाख 24 गते स्पष्टोक्ति भन्छ त्यसलाई, हामीले स्पष्टोक्ति दिनुभयो, उहाँको विरुद्ध जाहेरी नपरेको भनेर मानव वक्ताले दिनुभयो नि, त्यो मिल्दैन। किनभने उहाँको विरुद्ध ठाडो निवेदन परेको भन्नु नै जाहेरी परेको हो।
यो त तपाईँको तर्क भयो, यो तपाईँको तर्क भयो।
Is equal to, म अझै राख्दैछु, पख्नुहोस् पख्नुहोस् पख्नु पख्नु पख्नु, ठाडो निवेदन is equal to जाहेरी हो।
अब के हुन्छ त्यो भन्नु न। के त यो तपाईँको व्याख्या भयो, अब के हुन्छ त्यो भन्नु
अब यो मेरो व्याख्या होइन, कानुनको व्यवस्था यही हो।
तपाईँ।
अब के हुन्छ भन्दाखेरि यी सबै डकुमेन्टहरू झिकाइन्छन्, सबै डकुमेन्टहरू आइसकेपछि पेशी चढ्छ, अनि सुनाइको लागि हामी बहसको लागि हामी प्रस्तुत हुन्छौँ।
हजुर,
त हाम्रो कुरा के हो भने यस्ता खालका उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई जसरी सहकारी ठगीको अपचलन गरेको जुन उजुरी परेको छ, रूपन्देहीमा परेको छ, त्यसपछि कास्कीमा परेको छ, चितवनमा परेको छ, बेग्ला बेग्लै उजुरी परेको छ, उहाँको सहकारी ठगीमा प्रत्यक्ष रूपमा संलग्नता देखिन्छ। जस्तै भन्नुहोस् गोर्खा मिडियामा उहाँले सञ्चालन गरेको गोर्खा मिडियामा रकम गएको देखिन्छ होइन?
त्यो त देखिन्छ देखिन्न त अदालतले पनि पुष्टि गर्ला, उतापट्टि फेरि संसदीय छानबिन समिति छ, त्यो त अहिले नै तपाईँले किन घोषणा गर्नु?
भनेपछि र उहाँले अन्य पैसा होइन, मैले राख्नु न, उहाँले ठगीमा उहाँको प्रत्यक्ष संलग्नता देखिन्छ भने यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर एउटा चाहिँ जाहेरी परेको थियो, त्यो जाहेरी दर्ता गरिएन।
ए
अनि मानव कार्यालयले जुन वैशाख 24 गते उहाँलाई चाहिँ क्लिन चिट दिनुभयो त्यो असंवैधानिक छ, मानव वक्ताले त्यो ल्याकत राख्दैन।
काहीँ परेको छैन भनेर भन्ने होइन है,
मान्नुहोस् तपाईँले छिमेकी देशमा हेर्नुहोस् त, बेलायतमा हेर्नुहोस्, आज हामीले कुरा राखेका छौँ, बेलायतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, इभन भारतमा हेर्नुहोस् भने मानव वक्तालाई क्लिन चिट दिन सक्ने गरी कानुनमा व्यवस्थै छैन।
त्यो भयो नि पुलिसले भन्ने होला। के
हाम्रो यहाँ दिइयो, त्यो मानव वक्ताले गरेको काम कार्य पनि बदर बातिल छ, त्यसलाई बदर घोषित गरिमा भनेर पनि रिट निवेदन खुलाइएको अवस्था हो।
महान्यायाधिवक्तालाई के हुन्छ अब यदि त्यो गलत गरेको पुष्टि भयो भने?
हेर्नुहोस्, पहिलो कुरा त यदि यहाँले भने जस्तै मानव वक्ताले भोलि गलत गरेको ठहर्यो भने उहाँलाई चाहिँ उहाँको पहिलो कुरा त उहाँले गरेको काम कार्य बदर हुने भयो होइन।
त्यो भइ नै हाल्यो।
अब कस्तो सजाय हुन्छ भन्ने कुरा त भोलि अब निर्धारण गर्ने कुरा हो, अहिले बोलि नहालौँ, अहिले बोलि नहालौँ।
अहिले बोलेन हालौँ, तपाईँ यहीँ बस्नुहोस् है एकछिन म उहाँहरूसँग कुरा गर्छु, पीडितहरूसँग, पोखराबाट सहकारी पीडितहरू, उहाँहरूसँग मैले राज्य व्यवस्था समितिदेखि लिएर नै उहाँहरूसँग हामीले कुरा गर्दै आएका छौँ। सर, आजको यो सम्पूर्ण यहाँलाई म चिन्दछु, आफ्नो परिचय दिएर कस्तो लागिरहेको छ यो सम्पूर्ण प्रक्रिया हेर्दा? तपाईँ पनि त अदालतमा उपस्थित हुनुहुन्थ्यो होइन
हजुर नमस्कार, मेरो नाम किरण श्रेष्ठ।
किरण सर?
अब मेरो परिचय सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिको संयोजक।
र सहकारी बचत पीडित सङ्घर्ष सङ्घ कास्कीको अध्यक्ष। अब कस्तो लागिरहेछ भन्दा जस्तो अहिले कानुन व्यवसाय सरले भन्नुभयो, मैले पहिला पनि भनेको थिएँ, हामी ठाडो तेर्सो छड्के बाङ्गो जान्दैनौँ। हामीले सिधा सिधी लेखेर हाम्रो समस्याप्रति छानबिन हुनु पर्यो भनेर जिल्ला प्रहरी कार्यालयमा माघ 22 गते बुझाएको, प्रहरी प्रशासन प्रहरी प्रमुखले बुझिलिनु भएको। अब यसलाई ठाडो हो कि तेस्रो हो कि छड्के हो कि बाङ्गो हो कि उहाँ नै जान्नुहोस्। तर हामीले बुझाएको कुरो ब्ल्याक एन्ड व्हाइटमा लेखेर जाहेरी बुझाएका हामीले, पूरक जाहेरी भनिन्छ यसलाई। र जिल्ला प्रहरी कार्यालयले बुझ्ने बेलामा पनि जाहेरी नै लेखेर ल्याउनुहोस् भनेर लेखेर ल्याउनुहोस् भन्ने बेलामा पनि जाहेरी नै भनेर भन्नुभएको, बुझ्ने बेलामा पनि जाहेरी नै भनिएको र अहिलेसम्म हामी यसलाई जाहेरी नै भनेर बोकेर हिँडेका छौँ। त्यो भएको हुनाले
तर उहाँ कीर्तिनाथ शर्माले नै यद्यपि ठाडो निवेदन भनेकै जाहेरी हो भन्नुभयो, तर फेरि उहाँको नि कुरा सुन्दाखेरि भित्र पस्ने हो भने चाहिँ के छ भने आशयमा भित्र जाने हो भने त्यसको त्यो चाहिँ ठाडो निवेदन नै हो।
जाहेरी हो भन्ने कुरो हो। हजुर, नै निवेदन हो। ल, यही निवेदन पनि जाहेरी हो भन्ने उहाँले प्रस्ट्याइसक्नुभयो अहिले, होइन?
अब फेरि उहाँले मात्र प्रश्न आएर हुने भएन क्या यो।
ठाडो निवेदन होइन होला, अब कानुनमा यही व्यवस्था छ भन्ने कुरो उहाँले भन्नुभयो। अब यो कुरो भए पनि नभए पनि केही फरक परेन क्या, कानुनमा के छ के छैन होइन, दोषीलाई चाहिँ कारवाही हुनु पर्यो भन्ने कुरो हो।
हो, तपाईँको चासोको विषय
यो निवेदन कसरी पर्यो, ठाडो पर्यो कि तेस्रो पर्यो, यसमा सवाल भएन। पैसा चाहिँ कसरी गयो भन्ने चाहिँ कुरा गरौँ न। यहाँ चाहिँ पैसा गयो कि गएन, फिर्ता कसरी, फिर्ता छड्के भएर आउँछ कि बाङ्गो भएर आउँछ कि, त्यो चाहिँ विषयको कुरो हो।
अनि फिर्ता हुन्छ कि हुँदैन? सिधै सिधै आउँछ।
सिधै आउँछ कि निवेदन कसरी पर्यो कसरी परेन यो पछि मिलाउँला, अहिले चाहिँ पैसा कसरी आउँछ के हुन्छ त्यतातिर लागौँ। त्यो भएको हुनाले हामीले बुझाएकै हो। र यो निवेदन उप पनि विभिन्न संसदको रोस्ट्रमबाट, महान्यायाधिवक्ताको कार्यालयबाट र चाहिँ तपाईँको गृह मन्त्रालयबाटै र चाहिँ यो कुरा के भयो भने परेको छैन भनेर जसरी लुकाइयो त्यो नहोस् भनेर हामी चाहिँ आज यो सर्वोच्च अदालतको अगाडि उपस्थित भएका छौँ। किन भन्दा दिएको कुरो हामीसँग कसैसँग सोध प्रतिशोध आक्रोश आग्रह पूर्वाग्रह केही पनि छैन। यस विषयमा आज यो निवेदन मेरो बाउपट्टिका, आमापट्टिका, दाईपट्टिका, भाइपट्टिका, छोरापट्टिका, मामापट्टिका, माइजूपट्टिका, जोसुकैपट्टिका परे पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। पैसा जसले जसले लगेको भए पनि त्यो फर्केर ल्याउनु पर्यो, छानबिन हुनु पर्यो, कारवाही हुनुपर्ने भन्ने माग हो। हामीसँग कसैसँग आग्रह पूर्वाग्रह छैन, चाहे जुनसुकै मन्त्री हुनु जोसुकै हुनुहोस्, तर लगेको कुरो देखिएको कुरो हामीले देखेपछि, हामीले पीडितले निवेदन दिइसकेपछि यस उप यस राज्य निकाय र राज्य व्यवस्थाले केही छानबिन गरोस्। दोषी नभएको खण्डमा भोलि उहाँले उन्मुक्ति पाउनुहोला, निर्दोष साबित हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर यदि उहाँले लगेको देखिन्छ, उहाँहरू हुनुहुन्छ भने तत्त निकायबाट पैसा त फिर्ता पाउनु पर्यो। यदि उहाँले त्यसरी लिएर गएको गरेको वैधानिक छ भने पनि सरकारले वैधानिक ठानोस्, बचत फिर्ता दिलाइदिनु पर्यो। अवैधानिकै छ भने पनि कारवाही गरेर सरकारले बचत फिर्ता गराइदिनु पर्यो भनेर यो चाहिँ हामी चाहिँ आज यहाँ उपस्थित भएको हो। किन भन्दा र अर्को कुरो फेरि पहिलाको जस्तै प्रहरी प्रशासनबाट छैन, परेन, संसदको रोस्टनबाट परेन होइन, र अरू निकायबाट हजुर
होइन, अब त समिति नै गठन भइसक्यो नि, संसदीय छानबिन समिति गठन भइसकेको छ।
हजुर त्यो त्यहाँ विश्वास छ, संसद छानबिन समितिले त गर्ने काम सुरुवात हुँदैछ, तर यहाँ चाहिँ के भयो गर्दैछ।
अब त्यहाँ पनि विश्वास छैन तपाईँहरूलाई? गर्दैछ, गर्न थालिसक्यो।
यो विषय कहाँ कहाँ गएर जोडिया छ भने नि, संसदीय छानबिन समितिको कुरो अर्कै छ विषय होइन, त्यो संसदीय छानबिन समितिले गर्ला। तर विषय कहाँ के छ भने अहिलेसम्म हामीले जहाँ जहाँ बुझायौँ, जहाँ जहाँ हामीले हारगुहार गऱ्यौँ, राज्यको विभिन्न निकायले पनि हामीलाई न्याय दिने काम त गरेन नि त। सामान्य एउटा परेको जाहेरीलाई पनि लुकाएर होइन छैन भन्नेतिर गयो नि त राज्य निकाय। यो होइन जाहेरी परेको यसलाई पछि चाहिँ हामी चाहिँ अगाडि लैजाउँला, छानबिन हुँदैछ हेरौँला भनिदिए पनि के बित्थ्यो त नि। किन चाहिँ सिधै होइनै छैनै भनेर आफूलाई चोख्याउने मात्रै प्रवृत्तिको चाहिँ अगाडि बढिरहेछ, ठाडो यसरी बुझिरहेछ।
ठाडो निवेदनको
त्यो भएर यस्तो नहोस् भनेर हामी चाहिँ आज यहाँ सर्वोच्च अदालत उपस्थित भएका छौँ। आदेश के के आयो भन्ने कुरो कानुन व्यवसाय उहाँले
उहाँले कीर्तिनाथ शर्माले भनिसक्नुभयो, बाँकी तपाईँले भन्ने कुरो भन्नुभयो।
भनिसक्नुभयो।
तपाईँले योभन्दा अगाडि पनि हामीसँग संवाद गरिसक्नु भएको छ।
हजुर, उहाँ पीडित, हजुर
यहाँहरू पनि त पीडित हुनुहोला, यहाँहरू पनि निवेदन
हामी एउटै कुरो, उहाँले भन्ने कुरै नै मैले भन्ने हो, बाँकी कुरो केही छैन।
हजुर भन्नुहोस्।
थप केही छ?
हामी न्याय चाहियो पीडित।
नाम भनिदिनुहोस् अनि थप केही।
मेरो नाम एकबहादुर गुरुङ, म सूर्य दर्शन सहकारीको पीडित।
ल भन्नुहोस्, न्याय चाहियो, कति रकम हो?
रकम नभनौँ, रकम नभनौँ, हामी पीडित हौँ।
हुन्छ,
मेन कुरा हामीलाई न्याय चाहियो, हाम्रो बचत फिर्ता हुनु पर्यो, त्यसको लागि आएको। अनि यो जहेरी दिएर आएको छैन भनेर लुकाउनु मिलेन। हाम्रो कुरा त्यही हो। ल धन्यवाद।
तपाईँहरूको कुरो त्यही हो। यहाँको नाम भन्नुहोस् न।
म गोविन्द अधिकारी।
तपाईँसँग त राज्य व्यवस्था समितिमा नि भेट भयो के अरे?
होइन, म चाहिँ गोविन्द अधिकारी, म सूर्यदर्शन सहकारी संस्थाको म पनि पीडित हो।
ए होइन, पीडित हो।
हाम्रो चाहिँ माग भनेको यति मात्र हो कि सहकार नेपाल सरकारको मातहतमा रहेका निकायहरू जति पनि छन् होइन, सूर्यदर्शन पनि उस नेपाल सरकारबाट मान्यता प्राप्त भएरै चलेको सहकारी संस्था हो।
त्यहाँ चाहिँ कुनै चाहिँ एउटा आम नेपाली जनताले चाहिँ दुःख गरेर चाहिँ उसले गरेको बचतको सुनिश्चितता नेपाल सरकारले गर्न सक्दैन र बारम्बार चाहिँ यो ठाउँ र त्यो ठाउँ र त्यो ठाउँ गर्छ भने सरकारप्रति नै हाम्रो वितृष्णा उत्पन्न भइसकेको छ। एउटा बुढा बाबाले खानुपर्ने औषधिको जोहो गर्न सकिरहेको अवस्था छैन। एउटा चाहिँ बच्चालाई चाहिँ उसको भविष्यबाट चाहिँ वञ्चित हुनु परिरहेको छ। एउटा चाहिँ आमा बाउले आफ्नो छोराछोरीलाई पढाउला लेखाउला भनेर चाहिँ जम्मा गरेको पैसा चाहिँ उसले चाहिँ आफ्नो छोराछोरीको भविष्यलाई चाहिँ सुनिश्चितता गर्न सकिरहेको छैन, हैन। लगायत यो विभिन्न कुराहरू प्रष्ट छ, सबैलाई चाहिँ यो प्रष्ट छ कि नेपालमा अहिले जति पनि सहकारी संस्थाहरू छ सबैले चाहिँ जति पनि पैसा खाएर भागिराख्ने अथवा पीडितको पैसाहरू नतिर्ने कुराहरू जति पनि भइरहेको छ सबैजना पीडित नै भएको छ। यो कुरामा सरकार एकदम संवेदनशील हुनुपर्नेछ। एकदम यसलाई छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ एउटा चाहिँ किनारा लगाउन चाहिँ सरकार उदासीन बनेको देखिन्छ।
फेरि टार्गेट पनि त फेरि गृहमन्त्री छन्, गृहमन्त्री गएपछि सरकार ढल्छ, गाह्रो छ नि त।
हैन। टार्गेट गृहमन्त्री हुन् या टार्गेट चाहिँ एउटा आम नेपाली जनता होस्, त्यसमा टार्गेटको कुरा विषयलाई चाहिँ सरकार राखेन। यसमा चाहिँ के हो भन्दाखेरि एउटा बचतकर्ताले आफ्नो सरकारप्रति चाहिँ आफ्नो नेपालको आफ्नो राष्ट्रप्रति चाहिँ उसको खोलेको निकाय, उसको मान्यता प्राप्त चाहिँ एउटा निकायमा चाहिँ आफूले जम्मा गरेको बचत चाहिँ सुनिश्चितता किन हुँदैन त? यसको कहाँ के कमजोरी छ? यो सरकारले यसमा हाम्रो कुनै पनि प्रधानमन्त्री, उपप्रधानमन्त्री भनौँ अथवा चाहिँ अरू निकायहरू कुनै निकायलाई हाम्रो चाहिँ केही पनि हाम्रो टार्गेट भन्ने कुरा नै छैन। हाम्रो बचत सुनिश्चितता गर्नु पर्यो र यसको दायित्व सरकारको हो।
अब हामी पीडितको तर्फबाट भन्नुपर्दा हामीलाई अहिले भर्खरै उहाँ कानुन व्यवसायले भन्नुभयो, तपाईँले भन्नुभयो किन गृहमन्त्रीलाई टार्गेट भन्ने विषय, यो एउटा संयोग हो है, यो कसैलाई टार्गेटको विषय होइन, यो एउटा संयोग हो, उहाँ नै गृहमन्त्री हुनुभयो। अब यो ठाउँमा अहिले रवि लामिछाने गृहमन्त्री नभए अरू कोही पनि गृहमन्त्री हुन सक्नुहुन्थ्यो एबिसिडी, एउटा कुरा। अर्को कुरो सहकारीको विषयमा उहाँ नभइकन अरू कोही मान्छे पनि हुन सक्थे। अब हामीले गृहमन्त्रीलाई यसो भन्न पाइन्छ, गृहमन्त्रीलाई गाली गर्न पाइन्छ, गृहमन्त्रीलाई यसरी गृहमन्त्रीको विषयमा बोल्न पाइन्छ भनेर सहकारीमा बचत गरेका त होइन नि। हाम्रो सहकारीसँग उहाँ जोडिन आउनु एउटा संयोग हो, कोइन्सिडेन्स मात्रै हो। अब त्यो भएर यसलाई गृहमन्त्री उहाँ रवि लामिछानेलाई नै किन टार्गेट गरियो भनेर भन्न मिल्दैन। रवि लामिछानेको ठाउँमा जो पनि हुन सक्नुहुन्थ्यो, एउटा कुरो त्यो। अब अर्को कुरो, अहिलेका विभिन्न बजेटमा सहकारीका विषय जोडिन आएका छन्। बजेटमा भनिएका कुराहरू एकदम अन्यल छ, अन्यलपूर्ण छ। बजेटमा 6 अर्ब 82 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ सहकारी मन्त्रालयलाई, त्यसको कुनै व्याख्या वर्णन भएको छैन। 147मा 5 लाख रुपियाँ दिने भनिएको छ, 147मा चाहिँ 5 लाख रुपियाँको विषयको कुरा उठाइएको छ। त्यो भएको हुनाले त्यो उठाइएको छ। यो विषय पनि एकदम अन्यल छ। सरकारले यस्तो किसिमको बजेटमा यसरी कुराहरू ल्याएर जनताले, सोझा साझा जनताले बुझ्दै नबुझ्ने किसिमको बजेट कुराहरू ल्याएर राखेर सहकारीको विषयमा गरेको छु है, हामीले चाहिँ प्रयास गरेका छु है भन्ने मात्रै देखाउन खोजिरहेको अवस्था छ। यो एकदमै विषयान्तर बनाएर धेरै भयो सडक र सदनमा यसका विषय कुराहरू धेरै उठे। केही 8-10 महिना चाहिँ सहकारी पीडितलाई अलिकति पर राखौँ भन्ने विषयका कुराहरू मात्रै ल्याउन खोजिरहेको छ सरकारले। त्यो भएको हुनाले हामी के विनम्र के अनुरोध गर्न चाहन्छौँ भने छिटोभन्दा छिटो यो सहकारीको समस्यालाई एउटा ऐन कानुन बनाएर, यो नभएको एउटा मात्रै विषय हो नेपालमा, अरू सबै छ। सहकारी सञ्चालकका धन सम्पत्ति छन्, प्रहरी प्रशासन छन्, कानुन सबै कुरो छ। नभएको कुरो के हो त नि भन्दा कानुन छैन। यहाँ कसरी ठ्याक्कै सहकारीको बचत जसरी अपचलन भयो त्यो सहकारी सञ्चालकहरूले कुन कुन ठाउँमा लगेर अपचलन गरे त्यहाँबाट ठ्याक्कै ल्याएर फिर्ता गर्ने, कसरी फिर्ता गरेर कसरी कारबाही गर्ने एउटा ठ्याक्कै कानुन मात्रै नभएको।
खासमा कानुन पनि होइन क्या, नभएको के हो थाहा छ?
हजुर, अब होइन त्यही अब यो कस्तो भयो भने सञ्चालकको पैसा नतिर्ने नियत, यी मन्त्री संसदहरूको यिनीहरूको सरकारमा बसेकाहरूले कानुन नबनाउने नियत होइन।
नियत हो क्या, नभएको चाहिँ नियत हो।
यो हुन त तपाईँले भनेको कुरा ठिकै हो, नियत जबसम्म नियत बन्दैन तबसम्म
सबै सहभागी छन् यसमा।
सबै छन्।
रवि त बदनाम भए, तर एमाले, कङ्ग्रेस, माओवादी सबैका छन् त्यहाँ।
हजुर, सबै मुछिएका छन्। त्यो भएको हुनाले यो कानुन बनाउनु पर्यो है।
अनि
यो अहिले आज सूर्यदर्शन र एउटा पोखराको सहकारीको मात्र विषयको कुरो होइन, काठमाडौँमा पनि सङ्घर्ष जारी छ। त्यो भएर एउटा ठोस कानुन र नीति निर्माण गर्नु पर्यो। यस्तो यो धितो राख्ने, यो गर्ने त्यो गर्ने भन्ने कुराहरू एकदमै गैर जिम्मेवारी र त्यो हुनै नसक्ने कुराहरू छन्।
जस्तो र गृहमन्त्रीले सरकारको बजेटबाट पैसा फिर्ता गर्ने, सरकारले सञ्चालक समितिको लगेर ब्याङ्कमा राखेर फिर्ता गर्ने भन्ने कुरो त्यो हुन नसक्ने जस्तो देखिन्छ। त्यो भएर हामीलाई के छ भने जति पनि सञ्चालकले हाम्रा रकम दुरुपयोग गरेर विभिन्न धन सम्पत्ति जोडेर जति पनि राखेका छन् तिनै धन सम्पत्ति बेचबिखन गरेर तुरुन्त पीडितको बचत फिर्ता गर्ने जबसम्म नियम कानुन बन्दैन तबसम्म यो देशमा चाहिँ सहकारी पीडितले पैसा पाउने अवस्था देखिँदैन। त्यो भएर हाम्रो एउटा एकदम माग के छ भने त्यो नीति नियम बनाइयोस् र यो संसदीय छानबिन समितिले पनि ती नीति नियम बनाउनमा जोड गरोस्, यो संविधानले पनि यो नीति नियम बनाउन जोड गरोस् र यसै मन्त्रीमण्डल र यसै संविधानबाट त्यो नीति नियम बनाएर सहकारी ऐन र नेपालको संविधानमा राखियो भने अब आउने सहकारीहरूलाई पनि र अब आउने बचतकर्ताहरूलाई नियमन गर्न सजिलो हुन्छ र हामी जस्तै नेपालमा भावी समयमा कुनै पनि नेपाली यसरी ठगिनु पर्दैन भन्दै म मेरो कुरा यहाँ अन्त गर्छु।
नियमन गर्न।
धन्यवाद।
धन्यवाद किरण सर, धन्यवाद, धन्यवाद।
हस्।
दर्शकबिन, समग्रमा हेर्ने हो भने सहकारीको विषय निकै धेरै जटिल विषय बन्न गएको छ र सहकारी ठगी प्रकरणमा ऐन नियम बनाउनेहरू नै संलग्न रहेको देख्न सकिन्छ। यो हिसाबले पनि ठगहरूलाई तह लगाउन जटिल बनेको छ। प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो नजर रहने नै छ। यो भिडियो सामग्री हेरेर साथ दिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। शुभ दिन।